tvnepali.com।
ओहो, 10 बजिसकेछ।
अँ भन त।
मेरी सानो, के गर्दै हो? सुतिसक्यौ?
अँ, भर्खर सुतेको, अनि हजुरको बेला भएन।
सानो, तिमी बिरामी भएकी छौ हो? आवाज नै अर्कै सुन्दैछु त।
खासै त्यस्तो केही होइन, हल्का रुघाखोकी मात्र हो।
झुट नबोल त, तिमीलाई धेरै गाह्रो भयो जस्तो छ। म तिम्रो स्वर सुनेर नै सबै थाहा पाइहाल्छु नि।
त्यस्तो खासै केही होइन के, भोलि ठिक भइहाल्छ नि।
औषधि खानु पर्थ्यो नि सानो। अहिले रातको भर्खर 10 मात्र बज्दैछ। म तिम्रो लागि औषधि लिएर आउँछु है।
कति माया गर्छौ है तिमी मलाई, चिन्ता नलिऊ।
एकछिन पर्ख है सानो, म तिमीलाई एकैछिनपछि फोन गरिहाल्छु।
ल हस् हुन्छ।
छोरा, यत्रो अबेरसम्म पनि सुतेको छैनस् कि क्या हो?
भोलि साथीहरूको सानो एउटा मिटिङ छ, त्यसको बारेमा यसो कुरा गर्दै थिएँ।
हेर बाबु, काम काम भनेर यसरी अनिदो बस्नु हुँदैन। आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ। यसरी अनिदो बस्दा भोलि तँलाई समस्या हुन सक्छ। छिटै सुत्नु पर्दैन थियो।
भो भो भो, धेरै मलाई अर्ती उपदेश दिनु पर्दैन। के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ। अनि भन्नुहोस्, यति राति मेरो कोठामा किन आउनुभयो?
हेर्न बाबु, आज बिहानदेखि नै पेट अलिअलि दुखिरहेको थियो। अहिले बेलुका त साह्रै गाह्रो भयो, ग्यास्ट्रिक बढे जस्तो छ। यसो त प्रधानको मेडिकलमा गएर औषधि ल्याउँछिस् कि भनेर आएको नि।
तपाईँ प्रधानको मेडिकल गएर औषधिले भन्नुहुन्छ। अघि तपाईँले त्यो ढोका ढकढक पार्दा मैले कति मुस्किलले गएर चुक्कुल खोलेँ त्यो मलाई मात्र थाहा छ। तपाईँलाई थाहा छ दिनभरिको टेन्सनले मेरो टाउको कति दुखिरहेछ? जब ग्यास्ट्रिक दुख्दा औषधि नै खाइहाल्नुपर्छ बुवा। यतिको सानोतिनो दुखाइ त सहनु पनि पर्छ क्या। त्यही पनि ग्यास्ट्रिक त आफै ठिक हुन्छ।
यदि भएन भने भोलि बिहान गएर औषधि ल्याइदिउँला।
ल बाबु ल, भोलि ल्याउँदा पनि हुन्छ। त आफ्नो जिउको ख्याल गर, राम्ररी सुत ल। बाह्य त एकछिनपछि पनि त ठिक हुन सक्छ।
तिमी त्यस्तो कुरा नगर है सानो। रुगामर्की भनेको सानोतिनो रोग हो। म तिम्रो लागि अहिले औषधि लिएर आउँछु।
सानो, तिमी छिटो छिटो रेडी हौ है, म यहाँबाट हिँडेँ। म एकदम छिटो आउँदैछु, छिटो छिटो पुगेर भरे छिटै आउनुपर्छ है। ल ल ल।
बाबु, मैले तँलाई भनेकै हो नि, मोटरसाइकल चलाउँदाखेरि बिस्तारै चला, अलिक होसियार भएर चला भनेर। यस्तो भयो।
कति किच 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 मात्र गर्नुहुन्छ तपाईँ जतिखेर पनि। यहाँ खुट्टा दुखेर मर्ने बेला भएको छ। म चाहिँ केही एक्सिडेन्ट हुन्छु भनेर गएको थिएँ, अब भयो त भाग्यमा जे लेखेको छ त्यो हुन्छ के। मलाई अर्ती उपदेश दिइराख्नु पर्दैन।
हेर बाबु, भाग्यमा लेखेको छ भनेर डोकोमा दुध दुहुँदाखेरि अडिँदैन। बाबुबाजेले भनेको अर्ती उपदेश मान्नुपर्छ छोरा भएपछि। हेर, त्यही नमान्नाले आज यस्तो हालत भयो।
तपाईँको अर्ती उपदेश मलाई दिनु पर्दैन, अरू कसैलाई लगेर दिनुहोस्। तपाईँले मलाई हस्पिटल पुर्याउनु भयो, हस्पिटलबाट यहाँ ल्याइदिनु भयो, यति भए भयो। तपाईँ अब घर जानुहोस्, म अहिले एकछिनमा आउँछु।
बाबु, यो घाउ साफ गर्नुपर्ने थियो, म घरमा गएर तातो पानी तताउँदै गर्छु, छिट्टै आइज है।
पर्दैन पर्दैन बा, तपाईँले केही गर्नु पर्दैन। तातो पानी नै तताउनु पर्दैन, मेरो साफ पनि गरिदिनु पर्दैन। यो सबै साफ गर्ने मान्छे, तातो पानी तताउने मान्छे अरू नै छन्। तपाईँकी बुहारी आउँदैछ, ल जानुहोस् तपाईँ।
ठिक छ बाबु, तँ खुसी छस् भने तेरो खुसी नै मेरो खुसी हो। अनि एउटा कुरो, चाँडै आउनु है, म खाना बनाएर राखिरहन्छु।
ल ल ल ल जानु। यो बुढाबुढीको जातै नराम्रो के, बुढाबुढी भएपछि न्यु खोज्छन् भन्थे हो रहेछ। जतिखेर किच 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 गरेर वाक्क लगाउँछन् भने। खोइ त सानो यहीँ आउने भन्थे, यत्रो बेरसम्म अझै आएको छैन, किन ढिलो गरी? भए कतै यता बाटोतिर पर्खिरहेको छ कि, एकचोटि हेर्नु पर्यो। सानो,
साथी, यो केटाको तिमीलाई सानो भनेर बोलाउँदैछ।
ओइ, अब म तेरो सानो होइन। जबसम्म त सग्लो थिइस् म तेरो थिएँ, अब म उसको सानो हो। आफ्नो हालत हेर त, मलाई बौला कुकुरले टोकेको छ। यस्तो हालत भएकोसँग म आफ्नो जीवन कसरी कटाउनु? मलाई घरिघरि बाइक चढेर घुम्न मन लाग्ला, त के बाइकमा चढाएर घुमाउनु सक्छस्?
बिर्सिदे।
सुनिस् होइन, फर्केर हेर्ने कोसिस गरे भने तेरो आँखा फुटाइदिन्छु।
बुवा, मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो। तपाईँले भनेको नमान्दा आज मैले यो दुःख भोग्नु पर्यो। अब मबाट कहिले पनि यस्तो दुःख दिने काम हुने छैन। आखिरमा बुवा भनेको बुवा नै हो।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com।